मध्यपूर्वमा फैलिएको युद्धको कालो बादलले नेपाल पनि प्रभावित हुने भएको छ। नेपालबाट रोजगारीका सिलसिलामा 17 लाख भन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीहरू खाडी राष्ट्रहरूमा कार्यरत छन्, जसमध्ये कतार, दुबई, युएई लगायतका मुख्य मुख्य देशहरूमा नेपाली युवा युवतीहरूले काम गरेका छन्, रोजगारी गरिरहेको अवस्था छ। र यसरी मध्यपूर्वमा बढिरहेको यस युद्धको त्रासदीले ती नेपालीहरूलाई प्रभाव पारेको छ, मनमा डर पसेको छ। र मध्यपूर्वमा फैलिएको युद्धको कालो बादलबाट हिजो मात्र एकजना नेपालीको मृत्यु भए सँगसँगै अब मध्यपूर्व असुरक्षित बन्दै गएको छ। तुलनात्मक रूपमा तत्कालीन अवस्थामा मध्यपूर्वलाई सुरक्षित राष्ट्रहरूमा गन्ने गरिन्थ्यो। इजरायल र अमेरिकाद्वारा इरानमा गरिएको यी हमलाहरूबाट अब विश्वले मूल्य चुकाउनेछ र त्यसबाट नेपाल पनि प्रत्यक्ष प्रभावित हुनेछ। अमेरिका र इजरायलले इरानमाथि गरेको हमलाबाट त्यहाँका प्रमुख नेता अली खामेनी मारिए पनि अब युद्ध रोकिने कुनै पनि लक्षण देखिएको छैन। अली खामेनीका उत्तराधिकारीहरूले जुनसुकै बेला इजरायल र अमेरिकामा हमला गर्न सक्ने क्षमता राख्छन्, उनीहरूसँग हात हतियार छ, उनीहरूसँग मिसाइल छ र त्यो मिसाइल र त्यो किसिमको प्रवृत्ति भइसकेपछि अब त्यहाँ मध्यपूर्वमा युद्ध रोकिनेवाला छैन। अब जसको मार प्रत्यक्ष रूपमा नेपालीले पनि बेहोर्नु पर्ने दिन आइपुगेको छ। मध्यपूर्वका राष्ट्रहरूबाट उत्पादन भएका तेलहरू विश्वभरि 20% भन्दा बढी खपत हुन्छ र यसरी विश्वभर 20% ऊर्जा पेट्रोलियम पदार्थहरूको आपूर्ति श्रृङ्खला इरानद्वारा अरेबियन खाडीमा बाटो बन्द गर्न सक्ने सम्भावना बढेर गएको छ र यसरी विश्व अर्थव्यवस्थामा 20% भन्दा बढी कच्चा तेलको आपूर्ति रोकिनुले अब व्यापार चक्रमा प्रत्यक्ष प्रभाव पार्नेछ र त्यही पेट्रोलियम पदार्थ खरिद गर्नका लागि अब महँगो शुल्क तिर्नुपर्नेछ, पैसा बढी तिर्नुपर्नेछ र पैसा बढी तिरे सँगसँगै कुनै पनि वस्तु तथा सेवाको उत्पादन, ट्रान्सपोर्टेसन खर्च एक्कासी बढ्नेछ र जसले गर्दा अर्थव्यवस्थामा सङ्कुचित हुन गई मूल्यस्फीति बढेर अब महँगीले आकाश छुट्न सक्ने सम्भावनाहरू बढेर गएको अवस्था छ। र त्यति मात्रै कहाँ हो र, खाडी मुलुकमा नेपालका 17 लाखजनाले रोजगारी गरिरहेको अवस्था छ र एकाएक खाडीमा बढेको यो टकरावको स्थितिले नेपाल पनि यस प्रभावबाट अछुतो हुने छैन। खाडी राष्ट्रमा रोजगारी गरिरहेका नेपालीहरू असुरक्षित भइसकेपछि स्वदेश फिर्ता हुनेछन् र स्वदेशमा उनीहरूलाई रोजगारी दिनका लागि अब हाम्रो स्रोत र साधनले के भ्याउनेवाला छ त? अर्थात् नेपालमा अब बेरोजगारीको दर बढ्ने सम्भावना प्रबल हुन्छ। रेमिट्यान्स मुख्य अर्थतन्त्र रहेको नेपालमा खाडी राष्ट्रबाट मात्रै वर्षेनी अरबौं पैसा रेमिट्यान्स स्वरूप नेपालमा आउने गर्थ्यो। अब त्यो खाडी राष्ट्रको युद्ध सँगसँगै घट्ने निश्चित छ, जसले गर्दा नेपालीहरूको खरिद क्षमता अब घटेर जाने निश्चित नै भइसकेको छ। एकातिर वस्तु तथा सेवाको मूल्य उच्चतम बिन्दुमा पुग्नु, अर्थतन्त्र खुम्चिनु र एक्कासी बेरोजगारीको मात्रा पनि बढेर जानु, यसले देशलाई प्रत्यक्ष प्रभाव पार्नेछ। यसले अब नेपालमा असामाजिक क्रियाकलापहरू बढाउन सक्ने प्रबल सम्भावनाहरू बढेर गएको अवस्था छ। तपाईलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ।